हो त्यो त खान्छ।
आयो। गरिब दुखी अनाथहरूलाई हाट खोलाको थुक्पा भन्दा पनि दामी लाग्यो मलाई चाहिँ।
दामी छ, दामी।
सेवा नमस्ते मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया। साथीहरू, आज मेरो किचनमा यो सुँगुरको खुट्टा रहेको छ। यसलाई चाहिँ साथीहरू हामी सुप बनाएर थुक्पासँग खाने सोच गरेको छौँ। बेलुकीको खानाको रूपमा चाहिँ आज हामी यसको मजाले सुप बनाउने अनि थुक्पासँग खाने तयारी गर्दैछौँ। यसको लागि चाहिँ यो हामीले मजाले पोलेर अनि धोई पखाली गरी रेडी गरेको हो। अब यसलाई कटिङ गर्ने, ठिक्क साइजमा कटिङ गर्ने अनि कुकरमा 8-10 सिटी लाउनुपर्छ सानो आँचमा आगो गरेर। अनि त्यहाँबाट चाहिँ मजाले पाक्छ। अनि यसलाई झानेर हामी सुप बनाउँछौँ अनि थुक्पासँग खाने ल साथीहरू। अनि नि साथीहरू, यसको लागि चाहिँ म रेसिपी अब कसरी के पकाउने भनेर म देखाउँदिनँ। बस अब कस्तो के हुन्छ अनि अब त्यसको प्रतिक्रिया पाऊँ अनि त्यहाँबाट मात्रै अब मिठो भएछ भने राम्रो भएछ फेरि अर्कोचोटि बनाउँला है त।
केही नलाई उसिने माथि।
हाम्रो मासु कटिङ भइसक्यो। अब यसलाई चाहिँ कुकरमा हालेर बेसार र नुन मात्रै हाल्ने अनि सिटी लाउने के साथीहरू, पानी ठिक्क लाएर अनि पाक्छ। लगभग 4-5 घन्टा पछि हाम्रो मासु पाकेको अवस्था छ। अनि यसलाई चाहिँ अब झानिसक्यौँ। अब झान्दा पनि त्यस्तो केही पनि हालिएन, मासु अब अलरेडी यो सुप दामी भएको छ। अनि हल्का तेल लगाएर मसलामा गरेको छौँ। अनि यहाँनिर चाहिँ अब यो थुक्पामा विशेष अब धनियाँ, प्याज अनि यो के भन्छ गाजरलाई मसिनो गरी काटेको छ। अनि यो कागती त हुनैपर्छ सुपमा है, हरेक सुपमा कागती चाहिँ हुनैपर्छ। अब हामी चाहिँ यहाँ खानको लागि तयारी गर्दैछौँ। अनि अब हामी धेरैजना छौँ फ्यामिली, अनि सबैजनाको लागि यहाँ पस्किँदैछु है त साथीहरू। हामीले यो सुपको मासु नि साथीहरू, त्यो हड्डी र मासु नै सबै छुटेछ के, त्यति मजाले पाकेको। अनि सुपमा चाहिँ यो मसलाहरू केही नलाई पनि त्यत्तिकै मिठो। लसुन, अदुवा अनि जिराको त्यो पेस्ट हुन्छ हामीसँग रेडी नै, त्यसलाई हल्का भुटेर अनि झानेको हो, अरू त त्यस्तो विशेष छैन। अनि यो मासुकै त्योले गर्दा होला बाक्लो सुप पनि भएको छ क्या, अनि दामी छ। अनि फ्लेभर बास्ना पनि हर हर दामी आइरहेको छ क्या साथीहरू, मिठो हुन्छ होला। अब हामी खाएर इन्जोय गर्छौँ। अनि के कस्तो भयो प्रतिक्रिया दिनेछौँ। अनि अब यो आइटम, यो रेसिपी राम्रो लागेछ भने म अर्कोचोटि हजुरहरूलाई यो रेसिपी बनाएर युट्युबमा हाल्नेछु है त, त्यतिखेर पनि हेरिदिनुहोस्। साईबाट स्टार्ट भयो, स्टार्ट गरिसक्यो है साईले, मिठो छ अझै खान्छु भनिरहेको छ साथीहरू, मिठो भएछ। अनि म चाहिँ अन्तिममा मात्रै खानु पर्यो भनेर यहाँ बसिरहेको छु। अनि खाजा पनि अहिले भर्खर भर्खरै खाएको थिएँ, अनि अहिले खान पनि मन लागेन। अनि सबैजनाको लागि भाग पस्किएर म चाहिँ भिडियो गर्दैछु, भरे मात्रै खानु पर्यो अन्तिममा भनेर। साईलाई त मिठो लाग्यो अरे, अरूलाई के कस्तो लाग्यो म प्रतिक्रिया माग्नेछु अनि त्यहाँबाट चाहिँ म पनि खानेछु। तर मलाई चाहिँ म आफू खानभन्दा पनि मिठो मसिनो बनाएर अरूलाई खुवाउन चाहिँ एकदम मजा लाग्छ क्या साथीहरू। अब यतातिर अर्को ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई अब के कस्तो भयो त आजको रेसिपी, आजको आइटम भनेर सोध्दैछु। बेगोनियामा रक्सी होइन यो भाइ, कहाँ रक्सी
अनुहार देखाउनु भयो भने चाहिँ पत्याउँदैन होइन?
हो होइन, बाहिर खान्छ होला कि, तर म यहाँ चाहिँ रक्सी चाहिँ पटक्कै मेरो भाइहरूलाई चाहिँ, भाइ देवर मेरो आफन्तहरूलाई
यसो भन्नु न भाउजू, गरिब दुखीहरूलाई बेगोनियामा खुवाइन्छ हामी।
आयो ढिलो आयो, करायो आयो।
गरिब दुखी अनाथहरूलाई बेगोनियामा खाजा खुवाउने ऊ छ।
थुक्पा खाने? सुप धेरै भयो।
जुम मिटिङ चल्दैछ मेरो यहाँ, तर पनि यस्तो दुःखले खाजा खाइरहेको छु म। एकदम दामी भएछ।
कस्तो दामी छ?
बबाल।
5 घन्टा जति उसिनेको होला।
होइन, यतिको राम्रो बनाउनु होइन थुक्पा मैले खाएको। यो हाटखोला भन्छ कि, हाटखोलाको थुक्पा भन्दा पनि दामी लाग्यो मलाई चाहिँ।
नानी म हौ।
कस्तो छ अरे भाइ? दामी छ?
दामी छ, दामी।
यो तपाईँको थुक्पा भन्दा नि यो सुप पुरै फ्लेभरफुल, एकदम फ्लेभरफुल अनि स्पाइसी छ क्या। त्यसले गर्दाखेरि चाहिँ सुप चाहिँ थप्न मिल्छ मिल्दैन?
छ। किन नहुने?
होइन भनेको तपाईँले
यो हाम्रो बेलुकीको खानै हो त। अनि अब परिवार भएपछि खानै पर्यो। अनि के भन्छ, हामी बाउआमा भनेको छोराछोरीको पेट अगाएर मात्रै खाने हो क्या।
हो हो माता हो। सुप चाहिँ साँच्चै बवाल छ, एउटा फिलै बेग्लै आउँदैछ क्या।
खानु न, सर्दी जान्छ।
भनेको पसिना पुरो चट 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 भइसक्यो। यो थुक्पाको बेगोनियामा चाहिँ दमकको सेकुवा मिठो बेगोनियामा भन्छ, सेकुवा भन्दा थुक्पा मिठो भन्नु पऱ्यो क्या। अब सुकुटी पकौडाहरू बेगोनियामा राम्रो छ भन्छ मान्छेहरू, ढुक्का खाना बेगोनिया कटै दमक हल्ला चोक आउँछ, तर त्योभन्दा पनि थुक्पा खाना आउनु पऱ्यो क्या अब मान्छे। तर थुक्पा खाँदा फाइदा नहोला, थुक्पा भनेको 100-150 मात्रै पर्ला, फाइदा नहोला, सेकुवा बेच्दा फाइदा होला।
होइन यहाँ होइन कि यहाँको मोमो थुक्पाहरू पहिल्यैबाट राम्रो बनाउनु भन्छ, हामी चाहिँ टाइम नभएर अब 4 बजी आइन्छ, कतिखेर बनाउनु, खाजा कतिखेर बेच्नु, त्यो भएर चाहिँ नबनाएको।
होइन बेच्नु पऱ्यो अब, हामी खान्छौँ नि।
त्यही हो।
हामीलाई स्टाफ राख्नु न नाइटको,
नाइट त अनि आफै भइहाल्यौँ नि 4 बजीबाट।
दिउँसो त हाम्रो पनि जागिर छ।
अनि 12-1 बजीदेखि 4 बजीभित्र खा।
यो थुक्पा देखाउनु, मेरो पेट नदेखाउनु।
पेट त छैन, ब्ल्याकमा हराउँछ।
सास रोकेर गाह्रो
एउटा क्या कति भयो जिम गएको होइन, कति भयो जिम गएको भने एक महिना भयो अनि भुँडी त नि स्यापै घटेको छ त अनि।
मेलु मेलु।
सास रोक साइडले त नुडल्स पनि थप्नु खानु भयो अलिक।
म त ठुलो यो त खाइसक्नु पऱ्यो नि।
कस्तो लाग्यो सन्दीपलाई चाहिँ?
दामी लाग्यो।
मिठो लाग्यो।
मिटिङ हो।
हजुर। के दिनु?
तिम्रो मार्की सार्की सब जान्छ। ल खाने हो कि?
सबैजनाको प्रतिक्रिया मिठो छ आयो, मलाई पनि खुसी लाग्यो क्या। Thanks for watching, bye bye साथीहरू।